मैले चाहिँ आफ्नो सेकेन्ड भिडियोमा चाहिँ सिकल सेल एनिमियाको बारेमा डिस्क्राइब गरिसकेको छु। अब चाहिँ पालो छ ड्रग्स अफ मलेरिया। मलेरियामा कुन कुन किसिमको ड्रग्सहरू युज गरिन्छ? सबभन्दा पहिला ड्रग्स जान्नभन्दा पहिला हामीले मलेरिया मतलब कि कुन प्रोटोजोआले गर्दा हुन्छ, सर्टली हामीले थाहा पाउन कोसिस गर्छौँ। फिमेल एनोफिलस मस्किटोले गर्दा प्रोटोजोन्सहरू ट्रान्समिट हुन्छ। अब कुन कुन प्रोटोजोन्सहरू त? प्लाज्मोडियम स्पेसिसहरू, जस्तै कि प्लाज्मोडियम फ्याल्सिपेरम, अर्को छ प्लाज्मोडियम, लास्टमा छ प्लाज्मोडियम मलेरी। सो यति प्रोटोजोआहरू मध्ये मतलब कि कुनै एउटा यदि मानिलिउँ फिमेल एनोफिलस मस्किटो हाम्रो बडीमा जब बाइट गर्छ, तब यदि ट्रान्सफर गर्यो भने हामीलाई मलेरिया लाग्न सक्छ। सो यति कुरा थाहा पाइसकेपछि सर्टली अब हामीले ड्रग्स के के युज गर्न सकिन्छ, त्यो कुरा थाहा पाउँ। नम्बर 1, सुरुमा ड्रग्स छ क्लोरोक्विन भन्ने ड्रग्स छ। ल, यो कहिले युज गरिन्छ त? It is the drug of choice for, यो चाहिँ ड्रग अफ चोइस हो। कसको लागि? हरेक किसिमको मलेरिया जुन चाहिँ मतलब कि जुनसुकै प्रोटोजोआले गरे पनि यो ड्रग्सले लगभग काम गरिदिन्छ। जस्तै त्यो चाहिँ प्लाज्मोडियम भाइभेक्सले गरोस्, प्लाज्मोडियम मलेरीले गरोस्, चाहे त्यो प्लाज्मोडियम ओभेलले गरोस् र चाहे त्यो प्लाज्मोडियम फ्याल्सिपेरमले गरोस्। तर यहाँ फ्याल्सिपेरममा के हुन्छ भने कहिलेकाहीँ चाहिँ क्लोरोक्विनले प्लाज्मोडियम फ्याल्सिपेरमले बाट भएको मलेरियालाई क्योर गर्न सक्दैन, किनभने त्यसको अगेन्स्टमा सेन्सिटिभ हुँदैन यो क्लोरोक्विन भन्ने ड्रग्स। मतलब कि यो प्लाज्मोडियम फ्याल्सिपेरम चाहिँ sometimes resistant to chloroquine drug. So यदि यो ड्रग्स यो प्लाज्मोडियम फ्याल्सिपेरमको अगेन्स्टमा यदि सेन्सिटिभ छ भने काम गर्छ, मलेरिया ठिक हुन्छ। तर यदि सेन्सिटिभ छैन भने यो प्लाज्मोडियम फ्याल्सिपेरम आफै यो क्लोरोक्विनको अगेन्स्टमा रेजिस्टेन्स भयो भने चाहिँ मलेरिया ठिक हुँदैन। सो यो प्लाज्मोडियम फ्याल्सिपेरमलाई ठिक गर्नको लागि अरू ड्रग्सहरू छन्, जस्तै कि नम्बर 1मा सुरुमा क्लोरोक्विन, अब सेकेन्ड ड्रग्स छ क्विनिन। अब सुरुमा मैले के डिस्क्राइब गरेको थिएँ भन्दाखेरिमा कि क्लोरोक्विनले चाहिँ प्लाज्मोडियम फ्याल्सिपेरमलाई कहिले कहिले ठिक गर्न सक्दैन। सो चाहिँ अब त्यो प्लाज्मोडियम फ्याल्सिपेरमलाई ठिक गर्ने भनेको क्विनिन ड्रग्स दिएर हो। सो यो चाहिँ युज हुने भनेको क्लोरोक्विन रेजिस्टेन्ट मलेरिया। यदि क्लोरोक्विनबाट कुनै मलेरिया यदि ठिक भइरहेको छैन भने त्यो चाहिँ क्विनिनबाट ठिक हुन्छ। जस्तै कि हामीले सुरुमा हेऱ्यौँ कि क्लोरोक्विन लगभग त्यो चाहिँ प्लाज्मोडियम फ्याल्सिपेरम, सरी, प्लाज्मोडियम भाइभेक्सले होस्, चाहे मलेरियाले होस्, चाहे ओभेलले होस्, त्यसले ठिक गर्दैन। तर कहिले कहिले के हुन्छ भने प्लाज्मोडियम फ्याल्सिपेरमले गर्दा भएको मलेरिया जुन छ, त्यो चाहिँ ठिक गर्न सक्दैन। सो त्यस्तो कन्डिसनमा चाहिँ क्लोरोक्विनले यदि ठिक गर्न सकेन भने क्युनिनले ठिक गर्छ। सो त्यस्तो कन्डिसनमा क्युनिन भन्ने ड्रग्स दिइन्छ। अब थर्डमा आर्टेमिसिनिन ड्रग। अब मानिहालौँ क्लोरोक्विन दिएर पनि ठिक भएन, क्विनिन दिएर पनि ठिक भएन भने मतलब कि दुईवटा ड्रग, क्लोरोक्विन दिएर पनि ठिक भएन, क्विनिन दिएर पनि ठिक भएन, मतलब मल्टी ड्रगहरू युज गरेर तब पनि ठिक भएन भने त्यस्तो कन्डिसनमा हामीले के युज गर्छौँ भन्दाखेरिमा आर्टेमिसिनिन भन्ने drug. So it is used in multi resistant drug malaria. बुझ्यो? मल्टी रेजिस्टेन्ट मतलब कि क्लोरोक्विन पनि दिएको थियो, ठिक भएन, क्विनिन पनि दियो, ठिक भएन। सो त्यस्तो कन्डिसनमा हामीले के युज गर्न सक्छौँ त? आर्टेमिसिनिन, जुन चाहिँ मल्टी रेजिस्टेन्ट ड्रग मलेरियाको लागि युज हुन्छ। अब फोर्थ नम्बरमा चाहिँ कुन भन्ने ड्रग छ। यो पनि अब क्लोरोक्विन दियो, ठिक भएन, क्विनिन दियो पनि ठिक भएन, त्यस्तो कन्डिसनहरूमा यो मेफ्लोक्विन पनि युज गर्न सकिन्छ। In case of Malaria untreated due to other anti-malarial drugs. But यहाँ हुन्छ के भन्दाखेरिमा यसलाई चाहिँ ओरल्ली मात्र दिन सकिन्छ, ओरल्ली एडमिनिस्ट्रेटेड, ओरल्ली मात्र दिन सकिन्छ। यदि प्यारेन्टली दियो भने डिफ्रेन्ट किसिमका एरिया एडभर्स ड्रग रियाक्सन्सहरू हेर्न मिल्छ। सो यो भयो फोर्थ नम्बर भयो। अब फिफ्थ र सिक्स दुइटै हामीले एकैचोटिमा हेर्छौँ। फिफ्थ चाहिँ प्राइमाक्विन हो, प्राइमाक्विन, अनि सिक्स चाहिँ तिम्रो पाइरिमिथामाइन हो, पाइरिमिथामाइन। अब यो दुइटा चाहिँ कुन कन्डिसनमा हुन्छ? For the radical cure of malaria, for radical cure of malaria, यो पनि for the radical cure of malaria. अब यो रेडिकल क्योर अफ मलेरिया भनेको के हो त? रेडिकल क्योर अफ मलेरिया भनेको हाम्रो बडीमा जुन प्रोटोजोआन्सहरू छन्, जुन चाहिँ फाल्सिपेरम भइगयो, ओभाल भइगयो, भाइभेक्स भइगयो, मलेरिया भइगयो, त्यो प्रोटोजोन्सहरूलाई चाहिँ फुल्ली, एकदम फुल्ली तिनीहरूलाई के गर्छ त डिस्ट्रोय गर्दैन। किनभने यो प्लाज्मोडियमहरूको लाइफ साइकल चाहिँ एउटा आरबिसीमा हुन्छ, अर्को चाहिँ लिभरमा पनि हुन्छ हाम्रै बडीमा। ओके, आरबिसीमा पनि हुन्छ, लिभर। सो आरबिसी बाट पनि डिस्ट्रोय गरिदिने, लिभरबाट पनि डिस्ट्रोय गर्ने, मतलब कि त्यो प्रोटोजोन्सको थोरै पनि अंश बाँकी नरहन दिने, त्यस्तो क्युरलाई के भन्छ त? Radical cure of the malaria. जुन चाहिँ ड्रग्स, जुन चाहिँ हामीले पाउन सक्छौँ कहाँबाट? प्राइमाक्विन ड्रग्स र पाइरिमिथामिन ड्रग्सहरूबाट। यो पाइरिमिथामाइनको अर्को पनि युज के छ भन्दाखेरिमा for the use against toxoplasmosis. यो टोक्सोप्लाज्मोसिस केले गर्दा हुन्छ भन्दाखेरिमा टोक्सोप्लाज्मा गोन्डाइबाट हुन्छ। सो यसको एक्स्ट्रा युज भनेको के हो त? टोक्सोप्लाज्मोसिस हो, जुन चाहिँ एउटा डिजिज हो जसलाई गराउने भनेको टोक्सोप्लाज्मा गोन्डाइले गराउँछ। सो यति हामीले लगभग छवटा ड्रग्सको, सिक्सवटा ड्रग्सको बारेमा थाहा पायौँ। Number 1 chloroquine, 2 quinine, 3 artemisinin, 4 number mefloquine, 5 number primaquine, 6 number pyrimethamine. So यति ड्रग्सहरूको बारेमा थाहा पायौँ। तर सो हामीले बुझ्नु के पर्छ भन्दाखेरिमा ड्रग अफ चोइस, मतलब कि यदि कोही पेसेन्टमा मलेरिया डिटेक्ट भयो त सबभन्दा सुरुमा त्यसलाई ड्रग्स दिने भनेको क्लोरोक्विन हो, because it is the drug of choice, drug of choice for the malarial parasite. अब त्यसले यदि ठिक भएन भने क्विनिनमा जान्छ, तर सुरुमा युज गर्ने ड्रग्स भनेको क्लोरोक्विन। सो यदि कोही मलेरियल पेसेन्ट छ भने तपाईँले हेर्न सक्नुहुन्छ यो क्लोरोक्विन ड्रग्सहरू युज गरेको नै हुन्छ। क्लोरोक्विन युज गरेन भने क्विनिन युज गर्न सक्छ, त्यसपछि आर्टेमिसिनिन यदि ठिक भएन भने। तर सुरुमा ड्रग्स युज गर्ने भनेको के हो त? क्लोरोक्विन। र ड्रग अफ चोइस भनेको यही क्लोरोक्विन नै हो, सुरुमा दिने भनेको क्लोरोक्विन हो। So it's all about the drugs of malaria. Thank you.